Hey guys, welcome back to my new vlog. So आजको मेरो भ्लगमा स्वागत छ र हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु, आरामै नै छु। र आज चाहिँ म कहाँ जान लागेको छु भनेर म हजुरहरूलाई भिडियोमा देखाउने नै छु। सो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। सो त्यही हो गाइज, बाई। फाइनल्ली गाइज, म चाहिँ यहाँ दोस्तको गाउँमा आइसकेँ अनि दोस्तलाई पनि भेटाइसकेँ। हाम्रो दोस्त चाहिँ यहाँ छन्। ल दोस्त, हाई भनिदेऊ न एकचोटि। हिँड्दैछौँ, एकदमै बबाल गर्मी छ।
हाम्रो पहिला अब
तस्बिर कारणले मैले होइन।
आज चाहिँ हाम्रो यहाँ तिनवटा दोस्तको पुरा भेट भइसकेको छ। सो मजा छ गाइज है।
आउनु ट्राई गर्छु नि आउनु होला त दोस्त।
ल
एकदम बबाल भइरहेछ होइन। अब नुहाउनु जानुपर्ने हुन्छ, गर्मी भएछ लास्ट।
दोस्तले अब घुमाउँछन् गाइज, दोस्तको गाउँमा आइसकेको छौँ।
घाम हेर्नु 4 बजे घाम पनि यत्रो छ।
दोस्तले अब बबाल कहाँ कहाँ घुमाउँछन् अब हेरौँ, भिडियोमा हेर्नु होला। सो त्यही हो, दोस्तहरू हिँड्दैछन् अनि यस्तो छ माकसम, हेर्नु न गर्मीले ल्याङ हानिरह।
हामी चाहिँ
त्यसैले चाहिँ हामी जाँदैछौँ। अनि त्यही हो, खोलातिर नुहाउन मजा आउँछ। लास्टसम्म बस्नु होला भिडियोमा। अनि त्यही त हो त।
मैले सुटो बस्नु जानिदिन्छ क्या।
अनि यो देख्न सक्नुहुन्छ यो फिल्ड पुरै, यो यस्तो पुरै फिल्ड, यो पुरै यस्तो खाली हो। यहाँ चाहिँ फुटबलहरू खेल्ने गर्छन् जाडो महिनामा, गर्मी महिनामा त को नै खेल्ने हो र होइन। हेर्नु न यस्तोमा हिँड्न मजा आउँछ। मैले हजुरहरूलाई अस्ति भ्लगमा भनेकै थिएँ। अनि देख्न सक्नुहुन्छ गाइस, हेर्नु न यहाँको भ्यूमा कसम, गाउँमा आएपछि हजुरलाई यस्तो मजा आउँछ नि। त्यहाँ यहाँ हिँड्दैछु, साथीहरू चाहिँ अगाडि गइसक्यो, ऊ अगाडि हिँड्दैछन्। गर्मीले गाइस मार्नु मारेछ क्या। त्यसैले नेपालगञ्जदेखि म यहाँ छु गाइस नुहाउनुको लागि। के अरे दोस्त, कुन ठाउँ दोस्त यो?
कुन ठाउँमा भन न।
यसलाई भन्छ मानखोला।
मानखोला। मानखोलामा मान्छे जलाउनु र अब कसलाई जलाउनु लगिरहेको छौ त तिमीले?
विशाललाई।
कुनलाई? यिनी पुट्केलाई गाइज जलाउन गइरहेको छन् अरे।
त्यो बाँचेर काम छैन क्या।
बाँचेर काम छैन किन?
यो न त पर्नै सक्छ न त केही, आफै आफूलाई पक्राउनु सक्छ। त्यो भएर डुबाएर मार्छ।
ए म त सक्छु नि केटा हो।
डुबाएरै डुबाएर मारिदिन्छौ।
म अस्ति मुठा
दोष हिँड्न सक्छ नि यहाँ विशाल।
हिलोमा हालिदिन्छ।
हावा एकदम मजा चलिरहेको छ अहिले चाहिँ यतातिर, किनकि हामी खोला खोला साइडतिर आएको छौँ नि त।
अभि
यहाँ चाहिँ यो खोला चाहिँ आमा कुदाइदिए हुन्थ्यो। दोस्त खचरम्मै। सो त्यही हो गाइस, म पहाडमा आइगएँ। गाइज, हामी चाहिँ पुरा नुहाउने ठाउँ जाँदा जाँदा नै म थाकिसकेँ। अब मलाई झ्याउ पनि लागिरहेको छ गाइज अब। तर नुहाउने ठाउँ चाहिँ बबाल छ भनेको सुनेको थिएँ, तर कस्तो रहेछ खै। ऊ तिनीहरू अगाडि हिँड्दैछन् अनि म पनि हिँड्दैछु। म त थाकिसकेँ गाइज, म मोटो छु नि त हल्का, तर थाक्नु त यिनीहरू पनि थाकिसके। त्यही हो, फेरि अगाडि नजाउँ, आएको छौँ, खोला छ, हल्का अगाडि जाउँ न। ए बे
गएको।
यार तिमी पहिला मेरो तिमीलाई गाइस महाकसम ल्याउँदाखेरि लोट्छन् मात्र यार। ऊ तिनी त कपडा निकालेर रेडी पनि भइसके। यी खोला यो हो, लान देऊ दोस्त। ओहो दोस्त, महाकसम देख्नु नि ऊ तिनी बिलायो गाइस। दोस्त कति गहिरो छ? गहिरो छ हो। ल गाइस, अब म पनि जानु पर्यो। यिनले कपडा निकाल्नु लागिसक्यो, चलिदिनु पर्यो गाइस। अब कतादेखि
सक्छु बे केटा हो बे, के डराएर हो।
रोखा बे, म आफू मात्र झर्छु। टेक्न।
जाउँ न, जाउँ न, जाउँ न।
म पहिला पानी खानु।
ल गाइस, अब म पनि जानु पर्यो। मोबाइललाई अब एकछिन यहाँ राखिदिनु पर्यो है। गाइस, म चाहिँ यहाँ नुहाएर आइसकेँ।
अनि दोस्तहरू चाहिँ यहाँ छन्। ल अब चाहिँ दोस्तहरूकोमा च्यालेन्ज हुन गइरहेको छ, को सुरुमा निस्किन्छ, को ढिलोसम्म निस्किन्छ। ल डुब्ने कम्पिटिसन हुँदैछ है। ल हेरौँ। ल 3 2 1 गो। को निस्केला त गाइज? एउटाको त टाउको देखिँदैछ गाइज, निस्कि पनि सक्यो अर्को। एउटा अझै निस्केको छैन, नत्र हेर्नु सक्। यहाँ अर्को निस्किसके अनि अर्को चाहिँ डुबेकै छन्। सो कतिखेर निस्किन्छन् तिनले सोच्दैछन् होला गाइज, के अरे त्यो तिन निस्किने बेला म डुब्छु भनेर त्यही सोच्दैछौ होइन? ऊ तिन डुबिसक्यो फेरि। ऊ अब त्यही सोचिरहेछन् कुनै बेला डुबेको। सो बाँकी देख्न सक्नुहुन्छ यतातिरको, वाउ त्यतातिरको भ्यू हेर्नु न गाइज।
अभि बबाल मजा छ आऊ।
यतातिरको यस्तो यहाँ तल छ, हामी चाहिँ यहाँ तल आएको छौँ खोलामा। अनि यस्तो छ। सो खोलाहरू देख्न सक्नुहुन्छ। यहाँ दुईवटा चाहिँ स्या स्या गर्ने भइसक्यो नुहाएर।
अभि त्यहाँनिर गएर सुन आऊ, त्यहाँनिर गएर सुन, मलाई मात्रै डुबाउँछ हौ।
गाइज मजा आइरहेछ। हावा नि बबाल आउनु लाग्यो आएर मलाई चिसो लाग्न लाग्छ गाइज। गाइज देख्न सक्नुहुन्छ तिनीहरू चाहिँ के खेल्न लाग्छन्। हो डुब्यो गाइज त्यो। अब भर साँच्ची दोस्त, साँच्ची डुबाइदेऊ,
गेबन नाम फाल्के दाइ यार, दाइ महाकसम गेबन नाटा
फाल्देऊ दोस्त, फाल्देऊ।
गेबन नाटा।
गाइज तिनीहरूको ठाउँमा म चाहिँ यहाँ बसिरहेको छु। सो म चाहिँ यहाँ मजा लिँदै बसिरहेको छु यहाँ माथि देख्न सक्नुहुन्छ। म चाहिँ तल गएन जाडो लागेको। भाइ तिमीहरू बाख्रा चराउन आऊ, बाख्रा चराउन आऊ। भाइ मेरो युट्युब च्यानल छ, सब्सक्राइब गर्छ। मोबाइल चलाउँछौ कि नै? सब्सक्राइब गरिदेऊ है। अबिन चौधरी भ्लग। तिमी पनि भ्लगमा देखेछौ, तिम्रो पनि आउँछ अब है। गाइज म चाहिँ पानीमा छु, देख्न सक्नुहुन्छ। यी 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 गाइज, यी डराएको
पानीमा एकछिन
उयो
होइन गाइज, यी हेर्न सक्नुहुन्छ यिनीहरूलाई। सो त्यही हो, मजा आइरहेछ नि केटा हो।
एकदम बबाल
तिमी त यहाँ नुहाइराख्ने मान्छे है।
चिल।
सो त्यही हो
कति वर्षपछि नुहाउने पाएको भैया,
गाइज, यो साँच्ची यो 10 वर्षपछि नुहाउन पाइरह होला गाइज, साँच्ची।
न त स्विमिङ पुलमा आएर नुहाउनु दिन्छ नि।
फाइनली गाइज हामी चाहिँ नुहाएर आइसकेको छौँ। अनि यहाँ सबजना थाकिसके, म पनि थाकिसकेँ यार। किन थाक्यो दोस्त?
खरो भएको म्याच किन मलाई
मलाई पनि खरो भइरहेको गाइज है। अनि थाक्नु चाहिँ बबाल थाकिसकेको छौँ हामी तिन कसम छ यार।
पसल पनि हुनुपर्ने कि
तर यो ठाउँ चाहिँ बबाल छ गाइज। सो त्यही गाइज, अब चाहिँ हामी नेपालगञ्ज जाँदाखेरि हजुरसँग भेट्छौँ। के भयो दोस्त?
अहिले गएर कति बजी पुग्छ?
अब गयौँ भने अब 6 या 7 बजीतिर पुग्छौँ। सो त्यही हो। के भन्नु छ, मजा आयो कि नै?
मजा बबाल आयो गाइस।
तिमीलाई मजा आयो नि?
खरो भयो, मलाई चिसो चाहियो।
मलाई नि खरो त भइरहेको गाइज। यहाँ सबलाई चिसो चाहिरहेको छ, एक एक बोतल चिसो पठाइदिनु है। फाइनली गाइज हामी चाहिँ नेपालगञ्ज आइसकेको छौँ दोस्तको घरदेखि। अनि त्यही हो, अब बाटो बाटो हिँड्दै गइरहेछौँ। अटो अब भेटेपछि अटोमा बसेर चलिदिन्छौँ। तर आज चाहिँ मजा आयो है, एकदम बबाल मजा आयो भनौँ न। त्यही हो, हो कि होइन?
हो दोस्त, बबाल भयो होइन, त्यो बिहान गरियो खतरा चिल छ क्या चिल।
त्यही त गाइज, ल गाइज त्यही हो। सो त्यही हो गाइज, आज भ्लग हजुरहरूलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। सो त्यही हो गाइज, यस्तै चाहिँ भ्लग आउनेछ, हजुरहरूले हेरेर इन्जोय गर्नु है त। बाई।